के के कुरा भनौँला सोचिरहेको थिएँ यो भिडियोमा यसरी ट्वाँ परेर हेर्नलाई, तर आइरहेको छैन कि। कोही मान्छेहरू कस्तो हुन्छ है, अब हुन त तिनीहरूले लाइफमा केही पनि गुमाएको हुँदैन के, बच्चैदेखि नै अब सबै कुराहरूमा पर्फेक्ट हुन्छ होइन, सबै कुराहरू उनीहरूले भनेको चिजहरू पाउँछ। हामी त अब त्यो सबमा पर्दैनौँ नि त, त्यही भएर हाम्रो सोच नमिल्नु नि अब स्वाभाविकै हो। तर लाइफमा के अब मान्छेहरूले सबै चिज गुमाओस्, तर आमा भन्ने शब्द छ नि, यो आमा भन्ने शब्द चाहिँ बन्न त थोरै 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 अक्षरमा बनेको छ कि, तर यो शब्दले होइन जिन्दगी नै उज्यालो अनि अँध्यारो पनि यसले पार्दो रहेछ कि। अब हुँदासम्म चाहिँ भएपछि उज्यालो नै भयो, आमा भएको एकदम राम्रो होइन, अब जिन्दगी नै उज्यालो भनौँ न, लाइफ बन्छ। अब भएन भने चाहिँ पुरै लाइफ सीमित हुन्छ कि, समाप्त भइदिन्छ कि, रोकिन्छ कि। अब रोक्यो भन्दैमा हामी पनि रोकिन त मिल्दैन होइन, हामी आफ्नो जिन्दगी आफ्नै तरिकाले जिउनुपर्छ। तर हुन्छ नि त, कस्तो खड्किएको के, कति के साह्रो खड्किएको यो आमा भन्ने शब्द। अरूहरूले आमा भनेर बोलेको सुन्दाखेरि पनि झसङ्ग हुन्छ कि, मन आत्तिन्छ क्या। हामीले कहिले होला यो आमा भन्ने शब्द युज गर्ने हुन्छ नि, अब कहिले होला हामी पनि यस्तै अरू जस्तै आमा भनेर फोन गर्ने होइन, म यहाँ छु आमा, म उहाँ छु आमा, म आमा म यो गर्दैछु त्यो गर्दैछु हुन्छ नि, केही अब सल्लाहहरू माग्ने हुन्छ नि त। अब तर आमा नभएपछि चाहिँ जिन्दगी नै सकिने रहेछ, सबै थोक भएर पनि कस्तो एक्लो महसुस हुने रहेछ क्या। हुन त अब आमा त्यतिकै भनेको होइन, आमा भनेको भगवान् हो, तर म भगवान्लाई मान्दिनँ क्या। भगवान् भनेको एउटा हुन्छ नि सबैको मनभित्र हुन्छ, तर मेन भगवान् भनेको त आमा नै रहेछ नि त। आमाले नै सबै कुराहरू गरेर यहाँसम्म पुऱ्याएर होइन, अब आमासँगै छ भने हामी खुसी हुन्छौँ, खुसी हुन्थ्यौँ होला हामी पनि होइन, तर त्यो चिज हाम्रो भाग्यमा भएन, केही छैन। तर यो आमा भन्ने शब्द चाहिँ मलाई अब जस जसले पनि नराम्रो सोच्छ मेरो बारेमा, मेरो दुश्मनहरूलाई पनि नपरोस् कि यो आमा बिनाको जिन्दगी छ नि। अब मरेर जाने त सबै हो एक दिन, तर गए पनि अब हुन्छ नि त अलिकति माया भन्ने चिज त पाइन्छ नि त, तर हामीले त्यो चिजलाई महसुस गर्नै पाएन कि। अब हाम्रो लागि के कति दुःख गर्नुभयो त्यो मैले देखेँ होइन बच्चा हुँदाखेरि पनि, तर म ठुलो भएपछि चाहिँ अब मैले आमाको लागि के गर्छु भन्ने बेलामा मेरो आमा मसँग हुनुहुन्न के, अनि लास्टै दुःख लाग्ने रहेछ कि साथीहरू। अब तर यो दुःख चाहिँ कसैले पनि बुझ्दैन रहेछ। अनि अब केही भयो भने पनि अब हुन्छ नि त, आफूलाई आफ्नो छुट्टै टेन्सन हुन्छ नि त, यस्तो कुराहरूमा त छुट्टै टेन्सन लाग्दो रहेछ क्या। न कसैले सम्झाएर सम्झिन्छ यो मन होइन, अब कसैले नरो भनेर नरुने पनि होइन, कसैले नसम्झे भनेर नसम्झिने पनि होइन। यो भनेको एउटा यस्तो चिज रहेछ कि आमा भन्ने चिज चाहिँ नभएपछि सक्यो कि जिन्दगी अन्धकार, अनि अन्धकारमै बित्दो रहेछ कि। जति खुसी हुन खोजे पनि, खुसी भएर हिँडे पनि, तर मनदेखि चाहिँ खुसी नहुने रहेछ, खुसी नमिल्ने रहेछ। अनि यो आमा बिनाको जिन्दगीमा बस्ने बच्चाहरूलाई चाहिँ के साह्रो हेपेको कि है, आमा नभएपछि त सबै कुरादेखि नै हेपिँदो रहेछ कि। अनि कति हेलाएको भएको कि, कति हेपेको सबैजनाले, अरे के हो यस्तो एउटा हुन्छ नि त। अब मान्छेले आमा गुमाएपछि त अब आमा छैन उसको भनेर अलिकति टिठाउने त्यो टाइपको नहुने कि, झन् हेपिने क्या। अब अझ कसैले त झन् उसले आफ्नो आमालाई खायो भन्ने टाइपको हुन्छ नि, त्यो शब्दहरू पनि युज गर्छ कि मान्छेहरूले। तर जुन दिन आफूलाई पर्छ त्यो दिन थाहा हुन्छ है। अब बाउ भन्ने यस्तै हो, बाउले पनि दुःख गरेको हुन्छ, तर बाउ भन्ने वर्ड नै मलाई जिन्दगीमा कहिले मनै परेन। बाउ भन्ने शब्दको त मेरो हुन्छ नि अलिकति मेरो जिन्दगीमा कुनै यति पनि ठाउँ छैन कि, जे जति छ मेरो आमाको लागि छ। मेरो आमा जहिलेदेखि मरेर जानुभयो तहिलेदेखि नै मेरो लागि बाउ पनि मऱ्यो, सबै सकिएको हो। मेरो आमा नै सब थोक थियो, मेरो आमा नै सबै थोक हो। अहिले पनि आमालाई नै मान्छु होइन। ठिक छ, केही छैन, ढिलो चाँडो हो, हामी पनि आमासँगै भेटौँला नि होइन, मरेर गयो भने त भेट हुन्छ होला नि त। तर अहिले चाहिँ अब केही बाध्यताहरू छ र मर्न सक्दैन कि।
अब नत्र भने त जिन्दगी देखेर त हार खाइसकेछु साथीहरू। यस्तै हो जिन्दगी भन्ने, दुःख सुख भन्ने यस्तै रहेछ। तर जिन्दगीमा कसैलाई गुमाइसकेपछि चाहिँ त्यो दुःख फेरि छुट्टै हुँदो रहेछ। त्यो दुःखले कहिले नछोड्ने रहेछ, चाहेर पनि गाह्रो हुने रहेछ क्या। अब फेरि यो कुरा कतिजनालाई खट्किने हो साथीहरू, थाहा भएन, तर जतिजनालाई खट्के पनि जे गरे पनि मलाई मतलब भएन। मेरो एउटा साथी जे भने पनि एउटा यो टिकटक छ होइन, मैले आफै भिडियो बनाउँछु, आफै यो कुराहरू सुन्छु कि, अनि आफूले नै सुनेर आफै मोटिभेट हुन्छु कि म, अनि होइन यस्तो होइन भनेर आफूलाई नै स्ट्रङ बनाउने ट्राई गरेर हुन्छु कि। तर अब मान्छेहरूले देख्ने भनेको एउटा बाहिरी रूप हो नि त होइन, रमाएर हिँडेको रमाइरहेको देख्ने हो, आफ्नो भित्री पीडाहरू कसैले पनि बुझ्दैन अनि बुझ्न जरुरी पनि छैन, उनीहरूले मेरो ठेक्का लिएर बसेको छैन होइन। तर मैले केही कुराहरू बुझाउन खोजिरहेको छु भने चाहिँ राम्रोसँग बुझिदिनुपर्छ, त्यसलाई उल्टो बनाउनु हुन्न होइन। अब बुझ्ने यत्तिकै बुझिहाल्छ, नबुझ्ने जति गर्दा पनि बुझ्दैन। सबैको लागि चाहिँ सबै थोक गरे हो, नगरे होइन, सबैको लागि जति जति गर्नुपर्ने सबैको लागि गरेँ। अब चाहिँ म आफूलाई नै टाइम दिन चाहन्छु होइन, आफूलाई नै सोच्न चाहन्छु कि अब मैले हो सानैमा मैले सबै चिज गुमाएँ, तर मैले त्यो पछाडि चाहिँ सबैजनालाई खुसी राख्न धेरै धेरै नै गरेँ कि, ट्राई नै गरेँ। तर जिन्दगीमा खुसी भन्ने कुरा चाहिँ कसैलाई पनि राख्न नसकिँदो रहेछ कि, जति गर्दा पनि जति गरे पनि नदेखिने रहेछ कि, जहिले पनि के जहिले पनि केही न केही त सुन्नु परेकै हुन्छ कि। जसले जसको लागि जति राम्रो गरे पनि जे गरे पनि होइन, लास्टमा सुन्ने भनेको नराम्रो कुरा हो। अनि जसले चाहिँ अलिकति अरूको बारेमा सोच्छ नि, त्यो मान्छेलाई कहिल्यै राम्रो हुँदैन रहेछ, सधैँ आफूलाई नै रुन पर्ने रहेछ कि। त्यही भएर अबदेखि चाहिँ म चाहिँ नो, अबदेखि यो कुराहरू चाहिँ मेरो माइन्डमा नआओस् भन्छु कि म। हो, आफूले गर्नुपर्ने कुराहरू चाहिँ गरिन्छ, गरे पनि हो, तर यो हुन्छ नि खुसी नै पार्छु भनेर लागि पर्न चाहिँ नहुने रहेछ। अब चाहिँ यो सब छोडिदिउँ होला होइन, आफ्नो आफ्नो फ्यामिलीतिर अलिक फोकस गरौँ होला, आफ्नो जे छ आफ्नो लाइफमा होइन, आफूले जे गुमाए पनि खुसी हुनै पर्ने हो। अब मेरो त दुईवटा भगवान् जस्तै छन् मेरो बच्चाहरू होइन, मेरो लागि जे भने नि मेरो बच्चा हो। त्यही भएर म चाहिँ मेरो बच्चाहरूलाई नै हेरेर मस्त हुन्छु कि, मलाई अरू केही पनि चाहिन्न। अनि जसले जे भने पनि जे गरे पनि मलाई मतलब पनि छैन होइन। मैले यहाँ आएर भन्नुपर्ने केही जरुरी थिएन, तर मैले चाहिँ मेरो साथी चाहिँ मेरो टिकटक हो कि, कोहीलाई भन्न जान्न नि त म, कोहीले बुझ्दैन नि त, कसैले बुझ्दैन किन बुझाउनु होइन, आफू एक्लै बोल्ने बुझ्ने हो क्या। त्यही भएर म यहाँ यसो सेयर गरेको मात्र हो। कसलाई म जस्तै हुन्छ कि आफ्नो मनको कुराहरू अरूको अगाडि खोल्न नसकेपछि तपाईँहरूले के गरेर चित्त बुझाउनुहुन्छ, यसो मलाई पनि केही हुन्छ नि अब दिन्न टिप्सहरू साथीहरू। अनि यही हो, म चाहिँ यति भन्न आएको। हस् त, बाई बाई सबैजनालाई धेरै धेरै माया। Thank you for watching my video है त, बाई बाई।